सरकारमा जानुपूर्व संविधान संशोधन लगायतका विषयमा सम्बोधन गर्ने भनी तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग हस्ताक्षर गरी समाजवादी पार्टीले हस्ताक्षर गरेको थियो। तर हालसम्म सरकारले संविधान संशोधनको निमित्त कुनै काम नगरेको भन्दै समाजवादी पार्टी सरकारमा बस्नुको कुनै औचित्य नभएको भन्दै पार्टीभित्र र बाहिरबाट सरकार छाड्न दबाव बढिरहेको थियो। सरकारले संविधान संशोधन नगरेको भन्दै समाजवादी सरकारबाट बाहिरियो र प्रतिपक्षको बेन्चमा पुगेको छ।
संविधान संशोधन गर्ने कार्यलाई नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने? हामीले त संविधान संशोधन गर्ने शर्तमा सरकारमा सहभागी भएको, त्यो नै नहुने भइसकेपछि हामीले चाहिँ के छ भने यहाँलाई यादै छ, हामी सरकारमा सहभागी रहेका दुवैजनाले राजीनामा गऱ्यौँ।
यता समाजवादी पार्टीले सरकार छोडे एकीकरण गर्ने तयारीमा रहेको राजपा नेपाल भने समाजवादी पार्टी बाहिरिएपछि एकीकरणको निमित्त खासै चासो देखाएको छैन। हिजो एकीकरणको निमित्त सरकार छाड्नुपर्ने शर्त राजपाले तेर्साउँदा समाजवादी सरकार छोड्न तयार भएन। आज समाजवादीले एकीकरणको निमित्त आह्वान गरिरहँदा राजपा नेपाल भने एकाएक सत्तारूढ नेकपासँग नजिकिएको छ। सरकारका मन्त्री सहित उपसभामुख लिएर सरकारमा जाने छलफल भित्रभित्रै चलिरहेको छ। संविधान संशोधनको मुद्दामा समाजवादी भन्दा आक्रामक देखिएको राजपा समाजवादी पार्टी सरकारले संविधान संशोधन गरेन भनेर फिर्ता हुँदा राजपा भने संविधान संशोधनकै सहमति गरेर सरकारमा जाने चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। छलफल गर्नु सामान्य, स्वाभाविक र राजपा सरकारमा जानु नै नहुनु भन्ने नरहेको राजपा नेताहरू टिप्पणी गर्छन्। यद्यपि समाजवादीसँग एकीकरणको बाटो खुल्लै रहेको राजपा नेपालका नेता लक्ष्मण लाल कर्ण बताउँछन्।
अब हुन्छ एकीकरण कि हुँदैन भन्ने प्रश्नमा एकीकरणको बाटो कहिले बन्द हुँदैन, एकीकरणको बाटो सधैँ खुला हुन्छ र नेकपासँग हामीले चुनावी गठबन्धन मात्रै गरेका हौँ। समाजवादी पार्टीले यदि एकीकरण गर्नको लागि हामीसँग नीति नेतृत्वको सम्बन्धमा छलफल गर्छ र कुरा मिल्छ भने अहिले पनि एकीकरण हुन सक्छ।
मधेस आन्दोलनपछि शक्तिशाली राजनैतिक शक्तिको रूपमा उदाएको मधेसी दलहरू गुट, उपगुट, पद लोलुप्त र सत्ता स्वार्थका कारण टुक्रा टुक्रा भएर सिद्धिए। पुनः चुनावी प्रयोजनका लागि एक भएका केही मधेसी दलको भावना, लक्ष्य, उद्देश्य अझै मिलेको छैन। मधेसी दलहरूप्रति नै एक अर्कामा अविश्वास, आशंका र धोकाको श्रृङ्खला छ। मधेस आन्दोलन र आफ्नो मुद्दालाई आफैले कमजोर बनाइरहेका छन्। एउटा सरकारमा हुँदा अर्को मधेसको मुद्दा बोक्ने, केवल सत्तामा जाने भर्याङ मात्र मुद्दालाई बनाइरहेको यथार्थ हो। नेकपा वृत्तमा उपसभामुख राजपालाई दिने चर्चा चलिरहँदा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ उपसभामुख अर्को दललाई दिने भए पनि कसलाई दिने भन्नेमा निष्कर्षमा पुग्न नसकेको बताउँछन्।
सामान्य अनौपचारिक हो, तर जुन ढङ्गले बाक्लो र अलिकति विषय नै राखेर छलफल गर्नुपर्ने कुरा हो, त्यो औपचारिक रूपमा छलफल सुरु भएको छैन। जस्तो नेकपाले सभामुख लियो अरे, एउटा कुरा त उपसभामुख लिँदा सभामुख र उपसभामुखको फरक फरक लिङ्गको हुनु पर्यो भन्ने छ एकातिर, अर्कोतिर दुई भिन्न राजनीतिक दलको हुनु पर्यो। अब नेकपाले सभामुख लियो भने उपसभामुख पदमा अरू राजनीतिक दलहरूमध्ये कसले लिने भन्ने बारेमा पनि एउटा निष्कर्षमा पुग्नु पर्यो। त्यो अहिले भइसकेको मैले देखेको छैन।
प्रदेश 2 मा समाजवादी र राजपाको गठबन्धन सरकार छ। राजपाले संघीय सरकारमा जाने हो भने प्रदेश 2 को सरकारमा पनि नेकपा र राजपाको गठबन्धन हुन सक्छ। यसमा समाजवादी सशङ्कित छ। समाजवादीलाई गरेको सहमतिमा सरकारले धोका दिएकोमा राजपालाई पनि धोका हुने भन्दै समाजवादी पार्टी राजपालाई सरकारमा जान रोक्ने कसरतमा देखिन्छ।
संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्री पार्टीका अध्यक्षले हस्ताक्षर गर्ने, अहिले चाहिँ संविधानको प्रश्न भनेको सपनाको विषय हो भन्नु मिल्छ भने त्यसले गर्दाखेरि पनि त्यो अर्थमा अब कोही पनि पार्टी फेरि संविधान संशोधन हुन्छ भने त्यहाँ जान्छ भने त्योभन्दा मूर्खता, त्योभन्दा अन्धता के हुन्छ?
त्यस अर्थमा पनि हामी त्यो सम्भावना देख्दैनौँ। प्रतिपक्षमा बसेर हामीले चाहिँ एउटा सकारात्मक र सक्रिय प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ, त्यो सायद अबको आवश्यकता हो।
सरकारमा हुँदा सबै ठिक, सरकारमा नहुँदा सबै बेठिक हुने मधेसवादी दलको सत्ता स्वार्थको राजनीतिमा बदलाव आउन जरुरी छ। साँच्चै मुद्दाको निमित्त राजनीति गरेको हो भने त्यसमा अडिएर बस्नुपर्छ। उनीहरूको उचित मागको सहमति गरे बमोजिम माग पूरा गर्न सरकारले पनि ध्यान दिनुपर्छ। खाली च्याखेदाउ थापेर बस्नु हुँदैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।